मिस युको सङ्गीतकार पनि हुनुहुन्छ बाबु बगटी।
सरी, कलाकार पनि हो।
उहाँलाई मैले गेस्ट रोलमा खेला पनि थिएँ। मैले के खेलाएको थिएँ, त्यसपछि फिल्म खेला खेले भन्न थाल्नुभयो उहाँले।
नमस्ते सबैजनालाई। भर्खर उठ्ने बित्तिकै रुम खोल्ने बित्तिकै बाबु बोगटीको आक्रमण। अझ म त
अट्याक भयो होइन,
कुन अवस्थामा थियो नभनौँ, त्यो बाबु बोगटीले क्याप्चर गरेन।
लस भेगस भन्ने बित्तिकै क्यासिनोको संसार हो। सो एयरपोर्टभित्र क्यासिनो छ। ल आउनुभयो दर्पणजी। हेलो दर्पणजी, तपाईँलाई स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, हेलो, हाई।
ओके, यता हाम्रो मित्र हुनुहुन्छ।
बसौँ बसौँ बसौँ, हामी मुडमा छौँ
हाई।
नमस्ते, Hi.
हामी। Yes sir, oh my god, camera बन्द गरेको अवस्था
ओके, जति मान्छे राम्रो डाइरेक्सन गर्नुहुन्छ त्यति नै राम्रो बोल्न पनि। यतिको चाहिँ बनाएकै हो मैले सुरेशजीलाई।
Thank you यसको लागि, त्यो बनाइदिनु भएकोमा धन्यवाद। हाम्रो मेरो
र लस भेगसको लाइट चाहिँ चन्द्रमाबाट पनि देखिन्छ अरे। सो मेरो लागि चाहिँ फर्स्ट एक्सपिरियन्स हो। फर्स्टचोटि म लस भेगसको एयरपोर्टमा ल्यान्ड गरेर राखेको छु।
एकदमै यो अलिकति बदमास टाइपको भनिदिनुहोस् न दर्शक, अलिकति केही गर्नु पर्यो।
एकदम राम्रो भएको छ। सो हाम्रो स्वरूप दाई कहाँ जानुभयो? हेलो, हाई एन्ड नमस्ते वन्स अगेन बाबुबोटी भ्लगमा म तपाईँलाई स्वागत भन्न चाहन्छु। आजको यात्रा रहेको छ क्यालिफोर्नियाको। अहिले म कोलम्बस एयरपोर्टमा छु र कोलम्बसबाट लस भेगसको यात्रा रहेको छ। 3.5 घन्टाको फ्लाइट, त्यस पछाडि 1 घन्टाको लस भेगसको ट्रान्जिट पछाडि म लस भेगसबाट 1.5 घन्टाको फ्लाइटमा ओकल्यान्ड क्यालिफोर्निया पुग्छु एन्ड पर्सिको कार्यक्रमको लागि हामी तयारी गर्नेछौँ। र बिचमा जति पनि यात्रामा मैले देखेका, तपाईँहरूले पनि नदेख्नुभएका, मैले पनि नदेखेको कुराहरूलाई म पिक्चराइज गर्ने कोसिस गर्नेछु। I think यो ट्राभल, यो यात्रा अत्यन्तै रमाइलो हुनेछ। बे एरियामा हुन लागेको साङ्गीतिक कार्यक्रम दसैँ तिहार इभ कार्यक्रमको रिपोर्ट म तपाईँलाई देखाउनेछु, जसमा सत्यस्वरूप राज आचार्य हुनुहुन्छ, सुरेश दर्पण पोखरेल हुनुहुन्छ। सो यो भ्लग बनाउनुको एउटै उद्देश्य के हो भने सम्झना हरेक दिन बितेर जान्छ तर त्यत्तिकै हराएर जान्छ, तर हरेक राम्रा राम्रा पल, रमाइला पलहरूलाई मैले पिक्चराइज गरेर युट्युब मार्फत, मेरो च्यानल मार्फत तपाईँलाई पस्किने कोसिस गरेको छु, जसको कारणले गर्दाखेरि मेरा शुभचिन्तकहरूले पनि हेर्न पाउनुहुन्छ र म आफैले पनि पछि कुनै समयमा आफ्टर लङ टाइम, धेरै समय पछाडि म हेर्दाखेरि रमाइलो पनि फिल हुन्छ। त्यो हिसाबले पनि मैले भ्लग बनाइराखेको छु। एउटा मेमोरी हो, सम्झना हो। सम्झनालाई मैले ताजा राख्ने प्रयास गरेको छु। यसलाई तपाईँहरूले पोजिटिभ लिनुहोला र मेरो च्यानल बाबु बोगटीलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला एन्ड मन परेको भिडियो गीतहरू सेयर गरिदिनु होला। Thank you so much. Keep watching Babu Bogati YouTube channel. नमस्ते। अब यात्रा सुरु हुन्छ। आजको क्लाइमेट पनि अत्यन्तै राम्रो रहेको छ। सो हामीले तल सिटीलाई मजाले देख्न सकिन्छ क्लियरली, र विशेष त आकाश खुल्ला भएको कारणले गर्दाखेरि एकदमै क्लियरली देखिराखेको छ लाइट। यो तल देखिएको सबै कोलम्बस सिटी हो। हामी लस भेगसमा ल्यान्ड गर्ने तयारी गरिरहेका छौँ र लस भेगसको लाइट चाहिँ चन्द्रमाबाट पनि देखिन्छ अरे।
मेरो लागि चाहिँ फर्स्ट एक्सपिरियन्स हो, फर्स्टचोटि म लस भेगसको एयरपोर्टमा ल्यान्ड गरेर आएको छु।
Welcome to Vegas. The local time is 8:42 p.m.
Loss भेगसको एयरपोर्टमा आइसकेका छौँ। लस भेगस भन्ने बित्तिकै क्यासिनोको संसार हो। सो एयरपोर्टभित्रै क्यासिनो छ।
Ladies and gentlemen, Spirit Airlines would like to welcome you to Oakland, where the local time is approximately 11:53 p.m.
Oakland एयरपोर्टमा हामी आइसकेका छौँ। एयरपोर्ट एकदमै खाली छ किनभने यहाँ चाहिँ रातिको 12 बजेको छ, त्यो भएर चिसो रहेछ यहाँ। कोलम्बस भन्दा अलिकति चिसो लाग्यो मलाई चाहिँ। सो अब लगभग युएसमा जाडो सुरु भइसकेको छ, त्यही भएर जाने भएर ज्याकेट पनि लिएर आएको थिएँ। हाम्रो दर्पणजीलाई कुरेर बसिरहेको छु म चाहिँ। यहाँ दर्पणजी आउनुहुन्छ। ल आउनुभयो दर्पणजी। हेलो दर्पणजी, तपाईँलाई स्वागत छ तपाईँलाई।
हजुर नमस्ते, हेलो, हाई।
ओके, यता हाम्रो मित्र हुनुहुन्छ।
बस बस बस, हामी मुडमा छौँ हामी।
हाई। फाइनली हाम्रो दर्पणजी आइसक्नु भएको छ। सो अब हामी घरमा गएर कुराकानी गर्छौँ है। Okay, bye bye. हिजो राति हामी आएका थियौँ, तर विशेष राति भएको कारणले तपाईँलाई मैले सान फ्रान्सिस्को बे एरियाको खासै मैले देखाउन पाएको थिइनँ। अहिले हामी सुरेश दर्पणजी र म
हेलो एभ्रिवान, हाई।
चाहिँ हाम्रो सत्य स्वरूप दाई अर्कै ठाउँमा बस्नुभएको छ, त्यसैले उहाँलाई लिन गइरहेको छौँ। मलाई यस्तो लाग्यो कि हामी लगभग नेपालमा छौँ र विकसित नेपालको रूपमा यहाँ देख्न पाइन्छ
Exactly.
होइन, किनभने डाँडा काँडा उकालो ओह्रालो बाटोहरू, त्यसको साथसाथै
हावापानी पनि काठमाडौँको जस्तै छ।
हावापानी पनि सेम काठमाडौँ होइन, अनि पर डाँडा छ, त्यस पछाडि काहीँ हरियाली छ, अनि एकदमै विकसित नेपालको रूप मैले देख्न पाएँ। अत्यन्तै खुसी लाग्यो। वान अफ the हुन्छ नि एउटा आउन मन लाग्ने ठाउँ पनि हो यो सान फ्रान्सिस्को बे एरिया। र यो क्यालिफोर्नियाभित्र त यति धेरै चिजहरू छन् होइन, अब घुम्न मन लाग्छ, तर अब सर्ट टाइम भएकोले अहिलेको लागि चाहिँ बे एरिया र विशेष त यो गोल्डन ब्रिजमै सीमित राखौँ, त्यस पछाडि अरू बेला चाहिँ मजाले घुमाउला।
सम्भवतः आज फेसबुक हेडक्वार्टर, गुगल र एप्पल हेडक्वार्टर पनि जाने हाम्रो प्लान छ।
अह
अब स्पेसली यो भ्यू अगाडिलाई हेर्नुहोस्, this is really a very pretty and lovely view.
अह एकदमै लाइक नेपाल टाइपकै छ हेर्नुहोस् डाँडा काँडाहरू।
र साँच्चीकै राजनीतिक नेतृत्वले राम्रोसँग काम गर्ने, इमान्दारितापूर्वक गर्ने हो भने नेपाललाई पनि यस्तै बनाउन सकिन्छ कि। एउटा डेडिकेसन चाहिन्छ र सानो डेडिकेसनले, सानो मेहनतले यो बनेको होइन।
होइन होइन, तर
र त्यो डेडिकेसन र त्यो भिजन हुने, भिजनरी लिडरसिप हुने हो भनेदेखि हाम्रो देशमा पनि सम्भव। प्रत्येक डाँडा डाँडामा चाहिँ घरहरू छन् र त्यहाँ सबैभन्दा एक्सपेन्सिभ घरहरू यहाँ मिलियन्स अफ लाइक 2 मिलियन 3 मिलियनको घरहरू चाहिँ जुन जति डाँडामा छ, अब हाम्रो चाहिँ डाँडामा भएको घरहरू चाहिँ सबभन्दा सस्तो भयो होइन, किनभने फेसिलिटीहरू भएन नि त त्यहाँ।
जो चाहिँ जति टाढा भयो त्यति महँगो, सस्तो। अनि अन्त बाटोघाटो बिजुलीदेखि लिएर हर फेसिलिटिसहरू त्यहाँ पुगेको छ र एउटा पिसको पैसा तिरे हो नि त यहाँ त मान्छेले।
हजुर। र हामी पनि, हामी जस्तो युवा शक्ति अहिले विभिन्न बाध्यताले गर्दा विदेशिएका छौँ होइन, तर हाम्रो पनि चाहना के छ भने हामीले यहाँको कुराहरू सबै बुझेर भोलि गएर 2-4 वर्ष 5 वर्ष कति बसिन्छ होइन, आफ्नो एउटा अनुकूल वातावरण बनिसकेपछि आफ्नै देशमा गएर चाहिँ यो चिजहरू चाहिँ हामी लगानी गर्न चाहन्छौँ र त्यसको वातावरण चाहिँ सरकारले बनाओस् भन्ने पनि हामी आह्वान गर्छौँ।
Thank you Sureshji, साह्रै राम्रो कुरा गर्नुभयो। वास्तवमा अब जति नै हामीले यहाँ लाखौँ करोडौँ जति जे कमाए पनि मन जहिले पनि नेपालमै हुन्छ, हाम्रो आत्मा नेपालमै हुन्छ र मर्न चाहिँ नेपालमै पाऊँ जस्तो लाग्छ। किनभने हामी हरेक परिस्थिति बाध्यताले गर्दाखेरि यहाँ आएका छौँ, पारिवारिक कुराहरूदेखि लिएर आर्थिक कुराहरूको कारणले यहाँ आएका छौँ र हामी विशेष नेपालमा यो सब चिज भइदिएको भए सायद कोही पनि बाहिरिन्न थिए होला, होइन?
एक्ज्याक्टली, अब देशको स्थिति जे छ यहीँ बसेर पनि अब भनौँ न, मैले चिनेको मेरो हाम्रो साथीभाइ सर्कलले पनि विभिन्न हाइड्रोमा इन्भेस्ट गरिरहनु भएको छ, विभिन्न कलेजहरूमा इन्भेस्ट गरिरहनु भएको छ। हामी आफै पनि विभिन्न ठाउँमा अब आफूले सकेको इन्भेस्टमेन्ट गरिरहेछौँ। भनेपछि विदेशमा संसारको जुनसुकै कुना, चाहे चन्द्रमामा बस्नुहोस् तपाईँ होइन, तर आफ्नो देशको लागि, आफ्नो समाज र परिवारको लागि तपाईँले दायित्व कर्तव्य निर्वाह गर्नुहुन्छ भने कहाँ बस्नुहुन्छ भन्ने कुरा महत्त्व होइन, भावना ठुलो कुरा हो, सीमा र भूगोलले कुनै अर्थ राख्दैन।
महत्त्व कुरो भएन। हो एकदम नाइस। ओके, जति मान्छे राम्रो डाइरेक्सन गर्नुहुन्छ त्यति नै राम्रो बोल्न पनि। यतिको चाहिँ बनाएकै हो मैले सुरेशजीलाई।
Thank you यसको लागि, यतिको बनाइदिनु भएकोमा धन्यवाद। मेरो फिल्म मिस युको सङ्गीतकार पनि हुनुहुन्छ बाबु बगटी,
सरी, कलाकार पनि हो,
उहाँलाई मैले गेस्ट रोलमा खेला पनि थिएँ। मैले के खेलाएको थिएँ त्यसपछि फिल्म खेला खेले भन्न थाल्नुभयो उहाँले।
मेरो घरको अमूल्य सामान हरायो,
हजुर, त्यही दिन मन्दिरको भगवान
In a quarter mile, turn right onto Soto Road.
भगवान हरायो।
हरायो, शब्दहरू साँच्चीकै नै मार्मिक छन् र बाबु बोगटीले गरे कम्पोज र आवाज पनि साँच्चीकै यो गीत त्यति धेरै चर्चामा त आएन यो गीत होइन, अब स्टोरी बोकेको थियो त्यही भएर हामीले प्रमोसन पनि त्यति गरेनौँ गीतको, तर गहिरिएर सोध्ने हो भने साँच्ने गीतहरूमध्येमा एउटा गीत यो पनि पर्छ।
अवश्य पनि। Thank you so much Sureshji. Okay, अबको यात्रा हाम्रो सत्यस्वरूप दाईलाई लिने, त्यस पछाडि आज हाम्रो कार्यक्रम रहेको छ बेलुका 6 बजे पछाडि। त्यसका रिपोर्टहरू पनि म तपाईँहरूलाई देखाउनेछु।
Turn right onto Soto Road.
Keep watching Babu Bogati the vlog.
यो चाहिँ हामी हेवार्ड भन्ने ठाउँमा छौँ। हेवार्ड चाहिँ सान फ्रान्सिस्को बे एरियाको सबैभन्दा सेन्टर ठाउँ पर्छ।
Okay
यहाँबाट सान होजे जुन सिलिकन भ्याली भन्छ त्यो पनि एकदमै नजिक छ र सान फ्रान्सिस्को पनि एकदमै नजिक छ, एकदम बिचमा पर्छ क्या यो भाग चाहिँ।
okay
अनि
You've arrived.
Quality इनमा हुनुहुन्छ उहाँहरू। यो यहाँको 3 स्टार
okay, यहाँ होटलमा हुनुहुन्छ, तर म चाहिँ पोखरेल निवासमा छु, विशेष ह्याप्पी होममा हो।
ह्याप्पी होममा हुनुहुन्छ उहाँ, हामीसँगै हुनुहुन्छ।
उहाँ चाहिँ क्वालिटीमा बस्नु भएको छ दाइहरू चाहिँ।
यो चाहिँ यहाँको 3 स्टार होटल हो। रमाइलो छ बसाइ, हाम्रो नजिकै घर नजिकै भएको भएर। Okay, so where are the guys? Yes, sir! Oh my god! Camera बन्द गरेको अवस्था हो।
ओके, यहाँ हुनुहुन्छ हाम्रो सत्य दाई। लगभग अब आजको सोको लागि त होइन, हामी अहिले खाना खान जाँदैछौँ है, प्लिज। सो
हजुर, अहिले मर्निङ सबैजनालाई नमस्ते। हाम्रो बाबु बोगटीको हाम्रो चर्चित गायक तथा नायक बाबु बोगटीको ब्लगबाट फेरि पनि एकचोटि जोडिने मौका पाएकोमा एकदमै
अस्तिको म हेर्नुभयो तपाईँले एक्रोनको?
मैले अस्तिको हेर्न नै मलाई दिएनन् हजुर, एकदमै यो अलिकति बदमास टाइपको भनिदिनुहोस् न दर्शक पुरै अलिकति केही गर्नु पर्यो
एकदम राम्रो भएको छ। सो हाम्रो स्वरूप दाई कहाँ जानुभयो? दाई
आउँदैछ। र स्पेसली मलाई के भन्नु मन लाग्छ भने हाम्रो मित्र एकदमै चर्चित निर्देशक तथा एकदम अभिन्न मित्र सुरेश दर्पण पोखरेलजीले यो एउटा वास्तवमै यो अमेरिकाको एउटा सबैले भन्थे एउटा सुन्दर एउटा हेभन सिटी जस्तो स्वर्गवास भयो कि हाम्रो क्याहरू भन्ने पनि हिजो कुरा भएको थियो।
क्यालिफोर्निया।
एकदमै रमाइलो रमणीय र एकदमै नेपालको फिल आउँदो रहेछ मलाई चाहिँ, स्पेसली डाँडाकाँडाहरू नेपाल, सिक्किम र त्यो दार्जिलिङको टाइपको हाम्रो स्पेसली काठमाडौँको
मैले अघि बाटोमा कुरा हुँदै आएको थियो, विकसित नेपाल जस्तो लाग्यो भने
विकसित नेपाल। यदि नेपाल हाम्रो विकास भयो भने एकदम चाँडै द्रुत गतिमा हाम्रा नेताहरूले यसतर्फ ध्यान दिए भने चाँडै नै यो क्यालिफोर्निया हुनेछ र एकदमै खुसी लागेको छ।
चाबी लिनु गाडी।
र आज हामी घुम्न जाने भन्ने कुरा थियो, तर हामी आज कार्यक्रम छ, थकित छौँ, त्यही भएर अलिकति अब रेस्टमा र खाना खान जाँदैछौँ।
रेस्ट गर्ने। अब हामी एकछिन भुजा खान जान्छौँ।
हजुर, खाना खान पुरै होइन, हामी अलिकति भात बनाउँ।
भुजा भन्नाले मुर्रै होइन नि फेरि, भात। ओके, अबको यात्रा भात यात्रा।
नमस्ते सबैजनालाई। भर्खर उठेर उठ्ने बित्तिकै रुम खोल्ने बित्तिकै बाबु बोगटीको आक्रमण। अझ म त
अट्याक भयो होइन,
कुन अवस्थामा थियो नभनौ, त्यो बाबु बोगटीले क्याप्चर गरेन।
बस्नु पर्ने
एकदमै रमाइलो भयो,
घमाइलो टाइपको जाडो जाडो होइन।
रमाइलो रमाइलो। सागर,
यो रमाइलो मौसममा चाहिँ एकदमै यो
म भर्खरै उहाँहरूलाई पिकअप गरेर अब खाना खान घरमा जाँदैछौँ हामी।
हामी अहिले सुरेशजीको
अनि खाना खाएर फेरि उहाँहरू आएर रेस्ट गर्नुहुन्छ कि।
पोखरेल निवास, ह्याप्पी ह्याप्पी होम अरे,
पोखरेल निवास ह्याप्पी होम पोनीतर्फ जाँदैछौँ र त्यहाँ गएर हामी एउटा खाना दाल भात तरकारी नेपाली स्टाइलको
अनि म आउँछु, म 2 बजी आइपुग्छु।
नेपाली खाना हो।
खाँदैछौँ। एकछिन माफ गर्नुहोला दर्शकवृन्द, फोनको घन्टी बजिरहेको व्यापक अवस्था।
फोन आयो।
नरेन्द्र दाईले फोन गर्नुभएको छ, हाम्रो अर्को चर्चित गायक नरेन्द्र, सङ्गीतकार नरेन्द्र प्यासी दाईले फोन गर्नुभएको छ।
ए ए ओके, बोल्नु नि त, बोल्नु बोल्नु।
के गर्नु मिल्छ फोन गर्न?